गाईहरू मजाले घाम तापेर सुतिरहेछ यहाँ, हेर्न सक्नुहुन्छ। क्या आनन्द छ। रातभरि पानी पर्छ, ए पानी अरे शीत पर्छ, अनि त्यहाँबाट दिनभरि चाहिँ मलमल तरिकाले घाम लाग्छ हैन। अनि मलमल घाम लागेको बेला चाहिँ क्या दामी निन्द्रा लाग्छ क्या मान्छेलाई पनि, मलाई पनि त्यस्तै निन्द्रा लाग्छ हैन एकदम। गाईहरूलाई पनि त्यस्तै निन्द्रा लाग्दो रहेछ बिचराहरू, आनन्द लिएर मजाले सुतिरहेछ क्या बिचराहरू। नचलिकन पुरा ड्याममै सुतिदिन्छ है अन्त टक्कसँगले चुपचाप आनन्दले पुच्छर हलाउँदै हलाउँदै सुतिरहेको हुन्छ टक्कसँगले मजाले। क्या दामी तरिकाले सुतिरहेको छ बिचराहरू हैन। यस्तो दामी तरिकाले सुत्छ हल्ला नगरिकन। हेर्नुहोस् यहाँ यस्तो दामी तरिकाले बिचराहरू आनन्दपूर्वकले सुतिरहेछ। एकै ठाउँ डल्लो परेर कोही बेर बसिरहेछ, कोही सुतिरहेछ यहाँनिर पुच्छर पनि नहल्लाइकन पुच्छर हलाउँदैछ ड्याम्मैसँगले। क्या आनन्द छ त है बिचराहरू। हेर्न, खायो सुत्यो, खायो सुत्यो, खायो सुत्यो, आनन्द छ। हेर्न, मस्ती छ नानीहरूलाई। यो चाहिँ हाम्रो एक वर्ष हुन लाग्यो बच्चाहरू, कोही वर्षीको भइसक्यो, कोही अलि भएको छैन, वर्षीको हुन लाग्यो। एक वर्ष हुन हुन आँटेको छ कोही, कोही हुन बाँकी छ, कोही भइसकेको छ। हाम्रो गाई बाछीहरू यिनीहरूको मामुहरूले अर्को सेकेन्ड बच्चा दिइसकेको छ, अर्को बच्चा पाइसकेको छ यिनीहरूको आमाहरूले चाहिँ। कोही कोहीले पाएको छ, कोही कोहीले पाएको छैन। ल यो पनि सुते सुते सुते, सुत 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 सुत, मजाले सुत है, आनन्दपूर्वक सुत। अब घाँस खान्छ, घाँस खाने ठाउँ यहाँनिर छ डुँड अगाडि, टक्कै खाँदै सुत्दै खाँदै सुत्दै गर्छ यिनीहरू चाहिँ, खाँदै सुत्दै खाँदै सुत्दै रमाइलो छ यिनीहरूलाई। यहाँ पनि मजाले यता सुतिरहेछ बेबीहरू त्यस्तै तरिकाले मजाले। यो चाहिँ यहाँ उठेर कराउँदैछ, यो मजाले सुतिरहेछ आनन्दपूर्वक। सानो बेबी पनि त्यहाँ यताहरू यता आनन्दपूर्वक शान्तपूर्वक नचली नकराई सुतिरहेछ। चुप त चाहिँ किन कराएको त, गुइठे चाहिँ किन कराएको त? मजाले टमाटर, रायोको साग, टमाटरको बिरुवा भर्खर बढ्दैछ यहाँनिर, त्यो हुँदैछ। रोपेको एक महिना हुन लाग्यो यो। मैले समथिङ 20 दिन भयो होला रोपेको। यस्तो ठस ठस भएर आउँदैछ। साग पनि त्यस्तै हुँदैछ। 20 दिन भयो होला सायद रोपेको। घाँस यता, यो चाहिँ किम्बुको बिरुवा हो। किम्बु, घाँस काट्ने किम्बु, घाँस काट्ने किम्बु, दाल झाट्ने जिम्बु। एउटा बेबी कराउँदैछ म्यामे गर्दै। यताबाट यस्तो देखिँदो रहेछ यतातिरबाट। यहाँ चाहिँ आलु रोपेको, आलु चाहिँ भर्खर उम्रिँदो रहेछ, भर्खर टुकटुक उम्रिँदैछ आलु। गाईहरू मजाले सुतिरहेछ गाईहरू, घाम पनि मजाले लागिरहेछ। यता तल्लोपट्टि काम धमाधम चलिरहेको रहेछ खेतीपातीको। यहाँ तोरीको साग। के हो त बाबाई? आलु रोप्नु धमाधम, आलु रोप्नु धमाधम दाजु, आलु रोप्नु धमाधम।
एकदम धमाधम। ल भिडियो गरौँ है, तर भिडियो
अनि कहिले यतिखेर रोपेको चाहिँ कहिले अनि त नि कहिले पाक्छ यतिखेर रोपेको आलु?
टिकटक बनाऊ है, टिकटक। ए यो 2 महिनामा पाकिहाल्छ नि।
2 महिनामा चाहिँ पाकेन होला लु पक्कै पनि।
2 महिनामा पाक्ने गरेको रोपेको।
ल अनि हाम्रो त अस्ति रोपेको अहिलेसम्म उम्रिनु भएको छैन।
यो ओलाङचुङ गोलाको बिउ हो नि त।
ए यो ओलङचुङ गोलाको बिउ, अनि यो झापामा फल्छ त नि ओलङचुङ गोलाको बिउ? ट्राई गर्नुभएको? ल ठिक छ, ठिक छ। ल राम्रो फल्यो नि हामीलाई पनि अलिअलि के भन्छ त्यसलाई, नुहागी भन्छ होइन? न त्यो रोप्नु नसकाउनेलाई चाहिँ झन् दिनुपर्छ अरे, रोप्नु सघाउनेलाई त त्यो त क्या दिनु हुँदैन कहिले पनि। ल
चाख्न दिनु पर्यो नि होइन।
अँ त्यही त, अनि हो नि त नि।
ओलाङचुङ गोलाको तराईमा रोपेको आलु होइन।
अँ त्यही त, ओलङचुङ गोलाको तराईमा रोपेको आलु उहाँ त मिठो हुन्छ, यतातिर खै हुन्छ कि हुँदैन, त्यही भएर चाख्नु चाहिँ आउँछौँ है हामी। ल हामी यता फर्किसकेको छौँ, यता कुलो